नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, उदयपुर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। अनुभवले पनि एउटा खारिएको व्यक्ति हुनुहुन्छ। नेपाली काङ्ग्रेसको वरिष्ठ नेता भएको नाताले पनि आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। संसदको अधिवेशन निकट छ, अर्थात् वैशाख 28 गतेदेखि बजेट अधिवेशन भनेर बुझिन्छ। संसदको यो अधिवेशन यसबाट गर्न सकिने आशा विगतदेखि वर्तमानसम्म एकातर्फ यो तुलना गरिनेछ भने नेपाल सरकारले 100को नोटमा चुच्चे नक्सा सहितको नेपालको नक्सा राख्ने निर्णय गर्यो। त्यसउपर केही प्रतिक्रिया भारतीय सञ्चार माध्यममा र केही राजनीतिक मानिसहरूका पनि प्रतिक्रिया आएका छन्। यसो अनौपचारिक ढङ्गले हेर्दा खासै महत्त्व भारतले दिएको छैन। यसको अर्थ तुक के होला? अनि समसामयिक कैयौँ यस्ता विषयहरू छन्, उहाँसँग आज म उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रम।
धन्यवाद शिवरामजी।
डाक्टर साहब, अब कहाँबाट म प्रारम्भ गर्न चाहेँ भने तातो तातो जल्दो बल्दो जस्तो विषय, हाम्रो नेपालको जो नोट छ, 100को नोटमा नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको त्यो चुच्चे नक्सा राख्ने यतिखेर निर्णय गर्यो सरकारले 100को नोटमा, जो विगतमा गरेको भन्ने देखिँदैन।
हजुर हजुर, भइहाल्छ, प्लिज।
यतिखेर किन गर्यो? एक नम्बर दुई, यसलाई भारतले खासै महत्त्व दिएन, अर्थात् उनीहरूको परराष्ट्र मन्त्रालयबाट आधिकारिक ढङ्गले प्रवक्ताले, परराष्ट्र प्रवक्ताले आपत्ति जनाउने अथवा कुनै दर्शाउने कुनै त्यस्तो प्रतिक्रिया पनि उसले खास दिएको छैन। केही सञ्चार माध्यमहरूले नेपाल जस्तो देशले पनि भारतलाई यसरी हेपेर यहाँ उहाँ भनेर हेपेर हाम्रो क्षेत्रको नक्सा उनीहरूको नोटमा राख्यो भनेर भनेको र त्यसमा एस जयशङ्करले यसो छ्यास कसैले सोद्धा त्यो राखेर के फरक पर्छ र, हामीलाई केही फरक पर्दैन, अवस्थामा त्यो क्षेत्रमा हाम्रो खास परिवर्तन आउने होइन, भोगचलन हाम्रै हो, हाम्रै क्षेत्र हो, यसो भनियो। यसको राजनीतिक हिसाबले एज एउटा यहाँ पूर्व परराष्ट्र मन्त्रीको नाताले यसको के अर्थ छ, तुक के छ, सुनाउन
अब यो हामीले जेठ 31 गते 77 सालमा हैन संसदबाट सर्वसम्मतबाट हामीले पारित गऱ्यौँ त्यो नक्सालाई। त्योभन्दा अगाडि चाहिँ जेठ 7 गते भूमि सुधार सहकारी मन्त्रालयले नक्सा नै सार्वजनिक गर्यो प्रेसलाई बोलाएर। त्योभन्दा अगाडि जेठ 5 गते मन्त्रीपरिषदले निर्णय गर्यो र त्योभन्दा अगाडि अझ जेठ 2, मैले तपाईँलाई श्रृङ्खलाबद्ध मलाई याद भएका मितिहरू, जेठ 2 गते चाहिँ 77 सालमा चाहिँ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीले नीति कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो क्षेत्र हुन् र यसलाई चाहिँ सार्वजनिक गरिनेछ र यो चाहिँ कूटनीतिक पहल मार्फत त्यो हाम्रो अधीनमा ल्याउनुपर्छ भन्ने उनले त्यहाँ नीति कार्यक्रममा बोलेको पनि थियो।
कृपया। कृपया, एकदम ठिक,
त्यसपछि लगातार श्रृङ्खलाबद्ध तरिकाले अब यो भारतले नक्सा जारी गर्यो नोभेम्बर 2 2019, कार्तिक 16 2076 सालमा हेर्नुहोस् है। त्यसको 4 दिनपछि अर्थात् कार्तिक 20 गते 2076 सालमा अर्थात् नोभेम्बर 6 तारिकमा यहाँको परराष्ट्र मन्त्रालयले एउटा स्टेटमेन्ट वक्तव्य जारी गर्यो, सञ्चार माध्यममा अनेक खालका समाचार आए र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालजी त्यतिखेर उहाँकै पार्टीको भनौँ न सरकार थियो, नेकपा भन्ने पार्टीको, र उहाँले कतै कार्यक्रममा भन्नुभयो यदि हो भने त्यही आइसकेको छ बाहिर त उहाँकै त्यो कोट अनकोट युट्युबमा जहाँ पनि भेटिहालिन्छ, मैले त्यहाँ कुनै त्यसलाई बढाइ चढाइ गर्नु पनि छैन, ढाँट्नु पनि छैन। यदि यो नक्सा जारी गरेको हो भारतले भने जहाँ चाहिँ उसले आफ्नो हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेख समावेश गरेर नयाँ नक्सा चाहिँ उसले ल्यायो जम्मू र काश्मीरको त्यो यसलाई सँगसँगै सही हुने छैन। हेर्नुहोस् है वाक्य पुष्पकमल दाहालजीको, यदि म अहिले यहाँ म हेरिरहेको छु समाचारहरू, यदि हो भने हो, सबै आइसक्यो सर्वस्पष्ट भएर 4 दिनपछि देशको नेता मान्छेलाई थाहा छैन अनि उहाँले भन्नुहुन्छ यदि हो भने यो मलाई सही यो हामीलाई सही हुने छैन भनिसकेपछि त्यसपछि मङ्सिर 4 गते 76 सालमा, मलाई डेटै त्यो बेलाकै याद छन्, त्यतिखेर अनि एउटा डिप्लोमेटिक नोट पठायो हाम्रो परराष्ट्र मन्त्रालयले, हेर्नुहोस् है।
सही हुने छैन।
अनि तपाईँको चाहिँ कार्तिक 20 गते जब यहाँ पत्र पत्रिका लेखे चाहिँ अर्थात् नोभेम्बर 6 तारिकमा, अनि परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्यो। त्यसको भोलिपल्ट अर्थात् नोभेम्बर 7 2019मा भारतका परराष्ट्र मन्त्रालयका प्रवक्ता रविश कुमारजीले चाहिँ यसरी यो नेपाल यो जारी गर्यो, यो मान्ने छैन, यो चाहिँ नेपालको के अरे जुन हामीले चाहिँ नक्सा जारी गऱ्यौँ अर्थात् भारतले नक्सा जारी गर्यो त्यसमा नेपाल र भारतको सीमा क्षेत्र कुनै परिवर्तन गरेको छैन जुन विद्यमान छ, र यस्ता समस्याहरू कूटनीतिक माध्यम वार्ता मार्फत समाधान गर्न सकिन्छ भन्ने उनको त्यो वक्तव्य आयो। अनि तत्पश्चात अब इन्ट्रेस्टिङ कुरा, हामी वक्तव्यबाजी गर्छौँ, त्यो नोट दिन्छौँ, त्यसको 6 महिना करिब 6 महिनापछि अर्थात् भारतले त नक्सा जारी गरेको 6 महिनापछि म तपाईँलाई डेटै दिन्छु, मे 8 2020, नोभेम्बर 2 2019मा नक्सा जारी भयो। नोभेम्बरदेखि तपाईँले मेसम्म झन् 6 महिना पुग्छ होइन। त्यहाँ चाहिँ के भने त्यो पिथौरागढको धारचुलादेखि लिपुलेखसम्मको सडक उनीहरूले बनाएर रक्षा मन्त्री राजनाथजीले उद्घाटन गरे र उनीहरूले प्रयोग मान्छेहरू जाने यात्रा भयो। अनि यो भइरहेको छ। हामीले चाहिँ अनुसूची 3मै अब भनौँ न संसदबाट जेठ 31 गते नै एकदम धुवाधार तरिकाले एकदम हामी सबैले यसमा सबै के भनेदेखि अब हाम्रो स्वाभिमानको हाम्रो चाहिँ होइन सार्वभौम क्षेत्र हो, हामी सबैको त्यसमा विमति हुने कुरै भएन। भन्दाखेरि त्यस्तो चाहिँ नक्सा जारी गरिसकेपछि तत्पश्चात त्यसलाई ल्याउनको लागि फाटाफुटा कुराहरू भए, तर पनि के भने भारतले त्यसमा कुनै खासै गम्भीरतापूर्वक वार्ता गर्ने कुनै अग्रसरता दिएन। अगस्त 2019सम्म हो क्या र यो बोर्डर वर्किङ ग्रुप भन्ने छ क्या दुई देशको बिचको, त्यसको बैठक बस्यो, केही इस्युहरू छलफल गरिए, तर त्यस पश्चात अहिलेसम्म त्यो मिटिङ पनि हुन सकेको छैन। तत्पश्चात यो हामीले संविधानमा अनुसूची 3मा राखिसके पश्चात त्यही पार्टी नेकपाकैबाट मन्त्री बनेका परराष्ट्र मन्त्री र भारतका परराष्ट्र मन्त्री त्यतिखेरका को छैटौँ परराष्ट्र मन्त्री स्तरीय बैठक संयन्त्रको बैठक पनि बस्यो दिल्लीमा। यहाँबाट तत्कालीन परराष्ट्र मन्त्री दिल्ली पनि जानुभयो। त्यहाँ अलिअलि मोटामोटी कुरा गरे पनि यसलाई संवादबाट भन्नु मात्रै राखियो। त्यसपछि अनि दुईवटा प्रधानमन्त्रीहरू शेरबहादुर देउवाजी अप्रिल 1 to 3 2022 र अनि पुष्पकमल दाहालजी मेको 29देखि जुन 4सम्म जानुभयो अस्ति गत साल। त्यो दुवैमा उहाँले मोटामोटी कुरा त उठाउनुभयो यो खास गरी सीमा सम्बन्धीका बारेमा। अनि शेरबहादुर देउवाजी जाँदाखेरि म पनि थिएँ परराष्ट्र मन्त्री हैसियतमा, मैले नै यो त एयरपोर्टमा त्यो भएको चाहिँ जुन त्यहाँ भएको संयुक्त विज्ञप्ति या हामीले गरेका सहमति समझदारीको फेरिस्त मैले नै मन्त्रीको नाताले सुनाएको थिएँ। र त्यहाँ चाहिँ के भनेदेखि एउटा संयन्त्र मार्फत एक्जिस्टिङ विद्यमान द्विपक्षीय संयन्त्र मार्फत वार्ताबाट चाहिँ यो विषयहरू चाहिँ उठाउनु चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने एक शब्द पारियो। तर घनीभूत रूपमा त्यहाँ कुनै कुरा छलफल भएन। दाहालजीकोमा पनि उहाँले उठाए भन्नुभयो। प्रधानमन्त्री मोदीजीले त हाम्रो नेपाल सम्बन्ध हिमालयको उचाइमा पुर्याइनेछ र सीमा मात्रै होइन अन्य विषय पनि हामीहरू छलफल गर्नेछौँ भनेर आएको वक्तव्य उहाँको प्रेस मिटमा त्यो द्विपक्षीय वार्तापछि दाहालजीले त यहाँ सदनमा घनीभूत रूपमा मैले उठाएँ गरेँ भनेर भनिहाल्नुभयो। तर के भने अब त्यस पश्चात अब यतिखेर आएर फेरि खड्गप्रसाद ओलीजी नै को पार्टी ठुलो पार्टी होइन, यतिखेर उहाँ हाबी भइरहेको बेलामा अब फेरि यो इस्यु यहाँ ल्याउनुको अर्थ के छ भनेदेखि एक त हामीले विशेष निश्चय त्यसमा मलाई लागेको I may be wrong, तर मलाई लागेको किनदेखि त्यहाँदेखि बाहेक दाहालजी त अहिले सरकारमै हुनुहुन्छ नि, दाहालजीले त कहिलेकाहीँ त प्राइम मिनिस्टर दुईवटा प्राइम मिनिस्टर बिचमा टेलिफोन कुरा पनि सकिन्छ नि, त्यो प्रिभिलेज हुन्छ नि त प्रधानमन्त्रीलाई होइन।
के यो ओलीजीको प्रेसरमा हो? निश्चय ओलीजीको प्रेसरमा यो ल्याइयो होला।
परेको बेलामा त्यो कम्युनिकेसन च्यानलहरू छन् त्यो लेभलमा। अनि परराष्ट्र मन्त्री अहिले फेरि एकजना हाम्रो काजीजी आउनुभएको छ, ज्ञानलाल काजीजी होइन, उहाँले पनि कुरा गर्न सक्नुहुन्छ, जो अस्ति चिनमा करिब 9-10 दिन घुमेर आउनुभयो भन्दाखेरि।
नारायण काजी
अनि अब यतिखेर खड्गप्रसादजी उहाँको पार्टी उहाँकै बेलामा यो आयो यो चुच्चे नक्साको विषय, हुन त अब भारतले त्यो
के यो केपी ओलीजीको छाया प्रकृतिको सरकार हो भनेर बुझ्ने?
भने मतलब के भनेदेखि त्यो उहाँले केपीजीले त्यो गर्न नहुने कुरा पनि थिएन। त्यो भारत नक्सा जारी गरिसकेपछि स्वाभाविक रूपमा हामीले आफ्नो दावा पेस गर्ने कुरा त्यो गर्ने त्यो ठिक कुरा हो, त्यसमा मेरो कुनै अन्यथा छैन। किनदेखि भारतले त्यो एकपक्षीय ढङ्गबाट नोभेम्बर 2मा होइन 2019मा उसले जारी गर्यो, त्यसमा चाहिँ हाम्रा भूभागहरूले आफ्नो क्षेत्रमा राख्यो, त्यसको रेस्पोन्स त हामीले गर्नुपर्थ्यो त्यो। तर के भने अब हामीले संविधानमै ल्याइसकेपछि त अब जमिन अर्काले जोतिरहेछ एकछिन भनौँ न, अनि म भन्छु मेरो जमिन मेरो सिमाना यहाँ यो प्रतिको मेरो भूभाग है भनिरहेको छु। अब म यहाँ घरमा चाहिँ आएर केटाकेटीहरूलाई भन्छु होइन हेर न मेरो जग्गा त त्यो हो भनिरहेको छु, घरको भित्तामा त्यो नक्सा ब्लू फिल्ड बुकबाट ल्याएर राखिरहेको छु होइन, अब उसले खाइरहेको छ त्यो होइन, त्यो चुप लागेपछि यो त हाम्रो हो भनिरहेको छु।
बाली उसले कमाउँछ खान्छ,
अब त्यस्तै कुरा हो यो पनि। अब संविधानमा हामीले अनुसूचीमा राखिसकेको, संसदमा पारित भइसकेको हो, त्यही बेला नोटमा ल्याएको भए पनि एउटा सामान्य इस्यु हुन्थ्यो हो होइन।
उस बेला ल्याएको भए।
उस बेला ल्याएको भएदेखि अब संविधानमै हामीले ल्याइसक्यौँ त।
यस बेला ल्याउनुको पछाडिको कारण तुक चाहिँ के हुन सक्छ?
कारण के भनेदेखि एक त यसमा यो इस्यु हामीले बिर्सेको छैन भन्ने कुरा पनि होला एउटा होइन। के भनेदेखि अब त्यहाँ भनौँ न राजसभालाई छोडेर अरू दलहरू त एउटा सैद्धान्तिक गठबन्धनका छन् नि त्यहाँ होइन, एउटा सोच राखेका उत्तरपट्टिका लागि दक्षिणपट्टिका लागि धेरै समुद्र पारीका देशहरूलाई हेर्ने दृष्टिकोण एउटा लिएर बसेका छन् अहिलेका पार्टीहरू त। त्यसकारण यतिखेर यो विषय उठाउने विषय चाहिँ के भनेदेखि अब कि चाहिँ अब राष्ट्र ब्याङ्कले होइन हामी नयाँ नोट छाप्दैछौँ यसमा केही छ कि भनेर सोधेको भएदेखि एउटा कुरा हो। अब कुनै राष्ट्र ब्याङ्कलाई पनि के भने यस्तो कुनै सिम्बोलहरू या कुनै आकारहरू केही नयाँ कुरा राख्नु पऱ्यो भने चाहिँ सब मन्त्रीपरिषदको निर्णय गर्नुपर्ने छ क्या उसको भित्र। तर यतिखेर भारतमा चुनाव पनि भइरहेछ, यतिखेर हेर्नु चाहिँ भइरहेछ। र एउटा के भने यसमा यो अहिले यतिखेर हामीहरूले यो इस्यु बिर्सेको छैन र हामी अब फेरि यसलाई अगाडि बढाउनेछौँ भनेर एउटा मेसेज दिने कुरा एउटा हो। अर्को चाहिँ अब कुनै लहरमा के भनेदेखि 100 रुपियाँको नोटको त सर्कुलेसन हाई हुन्छ होइन, हरेकको होइन, सामान्य मान्छेको पनि 100 रुपियाँको नोट छ भन्दाखेरि हरेकको हातमा चाहिँ त्यो पुग्ने भयो, नक्सासहित घर घरमा पुग्ने भयो भन्ने खालको एउटा कसैको
नेपाली जनलाई त्यो सन्देश दिनका लागि पनि हुन सक्छ भने
अब हजारको भएदेखि अब अलिक कमै सर्कुलेसन हुन्थ्यो होला, 100 त एकदम एकदम फ्रिक्वेन्टली हाई भेलोसिटी हुन्छ त्यसको त भन्ने पनि हुनसक्ला।
नबिर्स्युन् भन्ने सायद एउटा सन्देश पनि हुन सक्ला भनेर त्यसरी पनि भन्न सकियो।
तर हामीले यो मुद्दा बिर्सेको छैन, फेरि हामी कुनै टाइममा हामी उठाउँछौँ भन्ने खालको एउटा सन्देश पनि।
डाक्टर साहब, यसमा यो जस्तो नेपाल र भारत बीचको जुन खालको सम्बन्ध छ, खुल्ला सीमा छ, पैसाकै सवालमा पनि हाम्रा जे जति नोटहरू छन् आओ जाओ ती एकअर्का बीच यसरी नै चलन चल्तीमा चलाइने गर्छ।
हजुर हो,
कथम भारतले त्यस्तो नहोस् तर बोल्ड निर्णय भन्छ नि, नेपाली रुपैयाँहरूलाई हामी मान्यता दिँदैनौँ भन्ने निर्णयमा उनीहरू प्रवेश गर्यो भने के हुन्छ?
त्यो एक्सटेन्टमा अहिले नजालान् होइन, त्यो तहमा नजालान् अहिले, त्यो हदसम्म नजालान्।
त्यो तहमा नजाल्नु
किनभनेदेखि अब संविधानमै आइसकेको कुरा छ, अब हामीले राख्यौँ भन्ने कुराहरूलाई करेन्सीमा भएको सिम्बोल के छ के छैन भन्ने कुराको लागि अब त अब त्यो सधैँ त अब ब्याङ्क मार्फत मात्रै हुन्छ होइन, तल ओपनली त इलिगल हुन्छ, इलिगल टेन्डर हो। तर पनि अब त्यो खालको उनीहरूले नगर्ला, फेरि डिजिटलको जमाना आइसकेको छ होइन, आइसकेको हुनाले त्यसमा धेरै ठुलो इस्यु नहोला यो।
डिजिटलको
र त्यो हदसम्म चाहिँ जाँदाखेरि के भने अब हामीले 81 नोटमा मात्रै ल्याएको भए एउटा कुरा हुन्छ, त्योभन्दा अगाडि त हामीले संविधानमै भनौँ न संसदबाट चाहिँ सर्वसम्मतबाट हामीले पारित गऱ्यौँ। त्योभन्दा पनि के भनेदेखि एउटा इरिटेन्ट भन्छ नि, एउटा थप फेरि नेपाल भारत सम्बन्धमा फेरि एउटा अर्को
त के नेपाल र भारत बीचको सम्बन्ध अलि थप बिग्रने दिशातर्फ उन्मुख छ भन्ने यसरी बुझ्ने हो?
दिशामा गयो। अब निश्चय नै अब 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 भारतले हेर्दाखेरि यहाँ भएको गठबन्धनमा को को छन् होइन, को हुँदाखेरि फेरि आयो, निश्चय नै त्यो एनालिसिस गरिहाल्छन् होइन।
यो पछिल्लो
अब हिजो कता हैदराबाद या कता पनि परराष्ट्र मन्त्री भएको बेला परराष्ट्र एउटा पत्रकारले सोद्धाखेरि धरातले यथार्थमा कुनै परिवर्तन आउँदैन, अब यो चेन्ज गरेर के यसको कुनै अर्थ छैन, हुँदैन भनेर भनेकै छन् उनले।
धरातलीय यथार्थमा परिवर्तन आउँदैन
भनेपछि यसमा त्यसै गर तिमी अब भन्ने कुरा भयो।
त के यो महत्त्व नदिएको?
महत्त्व नदिएको त हो नि, महत्त्व नदिएको मतलब तिमीले त्यहाँ गरेर के हुन्छ र भन्ने पनि हो। तर के भनेदेखि हाम्रो नोटिसमा आयो है यो कुरा पनि भन्ने पनि हो होइन। जस्तो परराष्ट्र मन्त्री नबोल्ने कुरा पनि हुन्थ्यो एउटा, र इन्डियन मिडियाले छ्यापछ्याप्ती रूपमा आइसकेपछि इन्डियन पत्रकारलाई पनि सोध्न मन लागिहाल्यो। कहिलेकाहीँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि त्यो प्रेस मिटमा कहिलेकाहीँ ल्याउँथ्यो यो कुराहरू। तर के भने अब उनीहरूले हेर्दाखेरि चाहिँ फेरि यो किन थपियो होइन, यो बेला भन्ने कुराको त्यहाँ।
डाक्टर साहब, दुई तीनवटा विषय।
हजुर,
एक, कालापानी, लिपुलेख, लिम्पियाधुरा निश्चय त्यो हाम्रो हो, त्यसमा विवाद रहेन।
हो
तर लिपुलेख टु मानसरोवर त्यो आवत जावतका लागि भारत र चीन बीच कुनै समय एक हिसाबले सम्झौता उनीहरूले आवत जावत गर्ने एउटा मे 15मा गरे, 2015 को मे 15मा सम्झौता पनि गरे।
2015 को मे 15मै भन्नु तपाईँले डेटै दिन्छु म।
त्यहाँ तेस्रो पक्ष अर्थात् यो त्रिदेशीय जो भनिन्छ त्यो नेपालको उपस्थिति दर्शिएन।
नेपाल
पछिल्लो समयमा कैयौँ पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीकै हैसियतमा भारत जानुभयो, चीन पनि जानुभयो। चीनले पनि अलग्गै नक्सा जारी गर्यो जहाँ लिपुलेख लिम्पियाधुरालाई मान्यता दिएर नक्सा जारी गरेन, अर्थात् पुरानै नक्सा राखिदियो।
हो, पुरानो नक्सा हाल्यो।
त हामी काहीँ न काहीँ चुकिरहेका छौँ अनि यो ढङ्गको गतिविधि पनि गर्छौँ। यो के अलिक बुझ्न अलिक कठिन लाग्यो।
यो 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 हो, यो बुझ्न चाहिँ हेर्नुहोस् है, अब एउटा राम्रो पोइन्ट यो क्वेसन भयो। यो अगस्त 28तिर हो क्या र लास्ट इयर 2023मा स्ट्यान्डर्ड म्याप भनेर चाइनाले पब्लिस गर्यो नि, त्यो प्राकृतिक स्रोत साधन मन्त्रालयको माध्यमबाट। त्यसमा उसले अक्साई चिन र अरुणाचल प्रदेशमा आफ्नो राखेर अनि त्यसपछि पुरानो जुन चाहिँ नेपालको हेर्दाखेरि चाहिँ पुरानो नक्सा राखिदिएको छ, अरू चाहिँ उसको आफ्नो जुन इन्ट्रेस्ट छ त्यो गर्यो। र उतातिर भारतसँग सम्बन्ध सायद चिसिन्छ भनेर बिग्रिन्छ भनेर र भारतले मान्यता दिएको छैन भनेर हाम्रो चिनलाई थाहा नहुने त कुरै भएन होइन। अब यत्रो चाहिँ न्युजमा आइसकेको कुराहरू यत्रो, अनि यहीँबाट यहाँका कम्युनिस्ट साथीहरूले चाहिँ यो एउटा ध्यान दिनुपर्ने कुरा छ कि ठुला शक्तिहरूले, राष्ट्रहरूले साना राष्ट्रहरूको हितमा जतिसुकै ठुलो राष्ट्रको बिचमा दुश्मनी भए पनि उनीहरूको आफ्नो हित सबभन्दा पहिला हेर्छन् भन्ने कुरा हो क्या। जस्तो अफ्रिकामा एउटा चल्छ नि एउटा तपाईँको चाहिँ जोक जस्तै कि हात्तीहरूले को बिचमा माया भयो भने, प्रेम भयो भने पनि दुबो मडारी नै, लडाइँ गऱ्यो भने त मडारी नै हानिन्छ भने जस्तै।
जसरी पनि सिद्धिने
भनेपछि अब यहाँको हाम्रो अब यत्रो अब अहिले यत्रो आघात सम्बन्ध छ भनौँ न पार्टी टु पार्टीको हिसाबमा सैद्धान्तिक रूपमा यहाँका एमाले माओवादीदेखि लिएर अन्य कम्युनिस्ट पार्टीहरूको बिचमा होइन, अनि हुल्काहुल गइरहेका छन्।
हुल्का हुल छन् जाने आउने।
अनि कमसेकम एकपटक चिनले पनि त यहाँका हाम्रो पुष्पकमल दाहालजी, खड्गप्रसादजीहरूलाई होइन यो बारेमा नक्सा के छ भनेर यहाँ नेपालको कम्युनिस्टहरू छ मित्रहरू, नेपाललाई छोडौँ टोटल हाम्रा हितैषीहरूलाई चिडिन्छन् भनेर भन्न सक्थ्यो नि। त्योभन्दा अगाडि नै मे 15मा नै 2015कोमा चाहिँ अब यही बाटोको लागि ट्रेड व्यापारहरू र यो चाहिँ धार्मिक पर्यटनलाई बढावा दिन भनेर चाहिँ 41 बुँदे चाहिँ समझदारीमा बुँदा नम्बर 28मा तपाईँलाई 28मा यो सबै राखेर उनीहरू लगेका छन्। भन्दाखेरि सब के भने यो सब छ, यसमा चिनले चाहिँ कमसेकम साथ दिएको हुन्थ्यो नि त, त्यो पनि भएन। अनि यहाँनिर हाम्रो कम्युनिस्ट मित्रहरू उफ्रिन्छन् अन्तर्राष्ट्रियकरण, जब तिमीले चिनलाई नै कन्भिन्स गर्न सकिरहेको छैन भनेदेखि यो नगरेर के हुन्छ?
त प्रधानमन्त्री भारतमा गए पुष्पकमल दाहाल स्वयं, उनले त्यहाँ खास बोले यो कालापानी लिपुलेख लिम्पियाधुरा सहित सीमाका बारेमा भन्ने कतै अर्थ लाग्दैन।
हो
त त्यहाँ बोल्दैनन्, अलि रिसाउँछ भनेर बोलिएन पनि भने अत यहाँ यो हुन्छ, यो के काहीँ न काहीँ खटपट अलिक समस्यामा जाँदैछ नेपाल र भारत बीचको सम्बन्ध
होइन, यस्तो अब यो समस्यामा चाहिँ होइन
कि पोलिटिकल कुनै त्यस्तो कारण छ, राजनीतिक विचारका कारणले, कम्युनिस्टहरूको वर्चस्व भएका कारणले
होइन, यसमा मलाई लाग्छ अहिले सम्बन्ध अहिले खास गरी यो गठबन्धन पश्चात उनीहरू पनि चुनावमा व्यस्त छन्, अब उनीहरूको आफ्नो आन्तरिक मूल्याङ्कन त भइ नै रहन्छ नेपाललाई को बारेमा। तर के भने अब अगाडि गठबन्धनमा पुष्पकमल दाहालजी वाज भेरी कम्फोर्टेबल होइन, भारतलाई ठिकै छ भनेर एउटा सहकार्य गर्नलाई ठिकै छ भन्ने कुरा भयो। अब जब अब एमालेको पार्टी पनि त्यहाँ जोडेपछि नयाँ डाइमेन्सन सुरु भयो। अब भएको एक महिना सरकार गठन भएको 2 महिना पुगेको छैन, यो इस्यु आयो फेरि। हेर्नुहोस् है, अब यो इस्यु पनि के हुन्थ्यो भनेदेखि कमसेकम अलिकति पनि खड्गप्रसादजी र पुष्पकमलजीको दिमागमा यो एउटा कुरा आएको भएदेखि होइन, एकचोटि हामी प्रतिपक्षलाई पनि राखौँ, राप्रपा राखौँ, लोसपा राखौँ, अनि गरेर हामीले यो 100 रुपियाँमा राख्दा के हुन्छ मित्रहरू, एकचोटि भनौँ हाम्रो यसलाई राष्ट्रिय मुद्दा बनाउँ न भनेको भएदेखि त्यहाँ त कङ्ग्रेस पनि छ, लोसपा पनि छ, जसपा पनि छ, जनमत पनि छ, नागरिक उन्मुक्ति पनि छ, राप्रपा पनि छ, भन्दाखेरि नेसनल भोइस रहेछ, राष्ट्रिय आवाज रहेछ भन्ने कुरा हुन्थ्यो नि, त्यो पनि भएन।
छलफल कसैसँग भएन।
अनि अब मन्त्री परिषदबाट निर्णय गरिसकेपछि अब यो त के भने यो त कार्यान्वयनमा जाने कुरा भइहाल्यो। तर मन्त्री परिषदमैबाट आइसकेपछि के छ भनेदेखि अब फेरि यो नयाँ किन यिनीहरूले फेरि यो इस्यु ल्याए, वा कहीँ अरू कसैको उक्साहटमा हो कि अदृश्य शक्तिको उक्साहटमा यो के के नयाँ कुराहरू पाकिरहेको छ कि नेपालमा भन्ने कुरा यसले शङ्काहरू चाहिँ उब्जाउँछ। र नेपाल भारतको सम्बन्ध खास गरी पुष्पकमल दाहालजी हुँदाखेरि चाहिँ धेरै खटपटमा थिएन र एक प्रकारले गइरहेको थियो। अब सम्बन्ध त हेर्नु सधैँभरि राम्रो हुने हुन्छ भन्ने हुँदैन। अब हामी एकदम जोडिएका छौँ, बहुआयामिक सम्बन्ध छ, कुनैमा एउटा इस्यु आउँछ, अर्कोमा अर्को इस्यु आउँछ, बोर्डर छ, ट्रेड छ, अनि तपाईँको चाहिँ आवागमनका कुराहरू छन्, सामाजिक रीतिथितिका कुराहरू छन्, धार्मिक पर्यटनका कुराहरू छन्, थुप्रै थुप्रै। अनि फेरि अब यो फेक करेन्सीका मुद्दाहरू छन्, इन्डियाको सुरक्षाका विषयहरू छन्, थुप्रै थुप्रै। अनि त्यसमा थप फेरि इन्डिया र चाइनाको सम्बन्धका विषयहरू छन्। अनि हरेक कुराले एकदमै त्यसलाई सन्तुलनमा राख्न यी सबै भ्यारिएबल्सहरू फ्याक्टर्सलाई राखेर क्लोजली मोनिटर गरेर त्यसबाट हामीले चाहिँ ठिक ठाउँमा सम्बन्धलाई अगाडि बढाइराख्न हाम्रो हितमा हुन्छ। तर कहिलेकाहीँ फ्रिक्सन आउँछ। अब नजिकका सम्बन्ध भनौँ न, दुईवटा भाँडा नजिक भयो भने त केही फ्रिक्सन त आउँछ, केही त चाहिँ बच्छन् नै। तर त्यसलाई त्यो केही हदसम्म यो स्वाभाविक पनि हो। तर के भने अब यो बिचमा जिस्काउने काम चाहिँ नगरे हुन्थ्यो भन्ने मेरो।
डाक्टर साहब, यससँगै जोडिएको अब नेपालको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको छ, स्थायित्वका माथि प्रश्न छ, कुन बेला सरकार जान्छ, कुन बेला के हुन्छ पत्तो छैन।
हजुर
माधव कुमार नेपालजी पनि विकल्पको यसो कुरा गर्न थालेको जस्तो बुझिन्छ र ओलीजी पनि प्रहार गर्नुहुन्छ माधवजीमाथि, माधवजी ओलीजीमाथि, अर्थात् खटपट देखिन्छ।
हो हो
हिजो जसपा नामको पार्टी फेरि विभाजित भयो। उपेन्द्र यादव पार्टी अध्यक्ष, उहाँ अल्पमतमा पर्नुभयो। 5 जना उपेन्द्र यादवजीसँग 7 जना उहाँको खिलाफमा सांसद। अब यसरी हेर्दाखेरि फ्याक्कै पार्टी फुटेको अवस्था छ। कैयौँ मानिसहरू के लख काट्न थाले भने भारतमा संसदीय निर्वाचन जारी छ, जुन 4 मा नतिजा आउँछ र त्यसपछि नेपालको राजनीतिमा त्यसको ठुलो प्रभाव पर्नेछ र नेपालको राजनीति तदर्थमा रहन कठिन हुन्छ। एकातर्फ यो भन्छन्, अर्कोतर्फ यो आन्तरिक यसो तरल राजनीतिक अवस्था हेर्दाखेरि यो सरकारको निरन्तरता उप मानिस प्रश्न गर्छन् र संसदको अधिवेशन वैशाख 28 गते आह्वान भएको छ। जुन कारणले हिजोका दिनमा संसदको अधिवेशन निरन्तर चल्न सकेन अर्थात् अवरोध रह्यो, त्यो कारणको अन्त्य भएको छैन। यसरी हेर्दाखेरि यो आउने दिन नेपालको राजनीति, राजनीतिक दल, संसदको अधिवेशन, भारतको चुनाव, त्यसको परिणाम पछिको हाम्रो देशमा पर्न सक्ने प्रभावका बारेमा यसो एउटा पूर्व परराष्ट्र मन्त्री कृपया सुनाउन।
होइन, यो अब हेर्नु चाहिँ यो जसपा विभाजन गरेर हिजै त्यो 7 जना मध्ये एकजना नेताले त भनिहाल्नुभयो कि यो सरकार टिकाउनलाई हेर्नु चाहिँ एक शब्द भनेपछि टिकाउनु सरकारमा स्थायित्व चाहिन्छ, त्यसका लागि हामी भनेपछि अब कति कमजोर धरातलमा यो सरकार उभिएको रहेछ होइन।
यो सरकार टिकाउनलाई
अब जुनसुकै कारणबाट, आन्तरिक कारण, कुनै मौद्रिक कारण या जे कारण होस् बाट अब यो विभाजन भए पनि त्यहाँ अब के देखिँदैछ भनेदेखि कता कता सैद्धान्तिक ध्रुवीकरणको बाटोमा पनि गइरहेछन् यिनीहरू होइन चाहिँ। अनि भेडा भेडा एकातिर, बाख्रा बाख्रा एकातिर जस्तो खालको जो यो हामी रातो घेराभित्र छैनौँ, तिमीहरू घेरा बाहिर जाऊ, र हामी रातो घेराभित्र बस्ने मान्छेहरू मात्रै अब हामी बिस्तारै जम्मा हौँ भन्ने खालको पनि चाहिँ त्यो एउटा यसको सूचक हो। अर्को त अब यो जसरी पनि कुनै पनि कस्टमा अब अहिले तत्काल सबै त्यो सरकारको घडीको मेन सुई घुमाउने त खड्ग प्रसादजी हुनुहुन्छ होइन। अब उहाँलाई जसरी पनि यो टिकाएर आफ्नो चाहिँ पुरा गर्नु छ, विषयहरू पुरा गर्नु छ, कुन टाइममा छोड्ने, कसलाई निकाल्ने, अब त उहाँको हातमा छ नि साँचो त सरकारको। त्यही कारण अहिले उहाँ फर the time being यही यसैबाट आफ्नो
अर्थात् कुनै न कुनै बहानामा पुष्पकमल दाहालजीलाई विस्थापित गराएर आफू स्थापित हुने कसरतमा ओली छन्।
त्यो अहिले त्यो त निश्चय नै कुनै पनि मानिसको त्यो इन्ट्रेस्ट त भइहाल्छ। अब तर अहिले त्यो चाहिँ के भने अब अहिले दाहालजीलाई विस्थापित गरेर फेरि यही संयन्त्रभित्र ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न। त्यसैले नेपाली कङ्ग्रेससँग फेरि हात मिलाउनु पर्ने हुन्छ। त्यो पनि त्यो फेरि प्यारलली उहाँले त्यो डायलग पनि चलाइराखेको छ जस्तो बुझिन्छ होइन।
काङ्ग्रेससँग
काङ्ग्रेसमा पनि एउटा खेमा यो खेमा त लागिरहेको छ होइन, कुनै बेलामा त्यो पनि एउटा सम्भावना छ।
पनि डायलगमा हुनुहुन्छ उहाँ।
तर के भने अब यो एउटा चाहिँ यसको सैद्धान्तिक भित्र अलिकति ध्रुवीकरणको पनि कुरा छ यो होइन। जस्तो जसपाका साथीहरूसँग कुरा गर्दाखेरि होइन केही कम्युनिस्ट साथीहरू चाहिँ को बिचमा अलिकति खाँटी कम्युनिस्ट र अब नन कम्युनिस्टको भेदभाव पनि छ यहाँ भन्ने खालको पनि कुरा गर्थेँ क्या मसँग, भनेपछि त्यो खालको पनि भयो। अनि यसरी जबरजस्ती अङ्कगणित 50+1 टिकाएर मैले अस्ति एक हप्ता अगाडि भोलि एक हप्ता हुन्छ कान्तिपुरको लामो लेखमा मैले कुरा हालेँ त एउटा विकृत खालको दलाली भयो क्या यो चाहिँ राजनीतिमा हजुर म गइरहेको छ।
राजनीति विकृत खालको दलाली।
भन्दाखेरि ताना मुना गरेर जसरी पनि सत्तामा टिकिराख्ने, सत्ता लिप्तताको पराकाष्ठ, अनि जनतामा के मूल्याङ्कन गर्छन् त्यो केही पनि मतलब छैन। अनि आफ्नो लग्जरियस लाइफ बिताउनुको लागि भनौँ न अब सुविधाजनक आफ्नो परिवार सेटल गर्नेदेखि बाहेक केही पनि भएन। त्यस कारण यस्तोको कुनै यसले प्रधानमन्त्री जो जो भए पनि हुन्छ, यानि रामश्याम घनश्याम जो भए पनि यस्तो अवस्थामा प्रधानमन्त्री भएर टिकेर कुनै उसको हाइट बढ्नेवाला छैन। यदि तपाईँसँग डेलिभरी गर्न सक्नुहुन्न भनेदेखि, तपाईँले जनताको जनजीविकाको मुद्दामा प्रहार गर्न सक्नुहुन्न भनेदेखि सबभन्दा पहिला त यो जुन हरेक दिन 1200 1500 मान्छेहरूको युवा गइरहेछन्, उनीहरूलाई यहाँ चाहिँ एउटा प्रोडक्टिभ एउटा इम्प्लोइमेन्ट, क्रिएटिभ इम्प्लोइमेन्ट दिन सक्नु भएन भनेदेखि, अनि अहिले डर लागिरहेछ, पानी परेको छैन, सिँचाइ छैन, मल छैन, कृषिको टाइम आइसक्यो। अनि तपाईँ यहाँ शानदारसँग तपाईँको चाहिँ कहिले टाइफुटमा, कहिले दरसलमा मस्त राम, कहिले हेलिकप्टर चढेर हिँड्नुहुन्छ, कहिले के हुनुहुन्छ, कहिले हिजो अस्ति कहिले खड्गप्रसाद ओलीजी उहाँ गोसाइकुण्ड पुग्नुभयो त्यो हेलिकप्टरमा। अब यो सहरको अनि जनताले के मेसेज पाइरहेछ? तपाईँ आफूलाई जनताको नेता भन्नुहुन्छ, अझ कुनै बेला सर्वहारा भन्न अहिले भन्न छोड्नुभयो, नेता भन्नुहुन्छ, अनि जनताले चाहिँ के हेरिरहेछ, जनताले के मेसेज पाइरहेछ? दाहालजी प्रत्येक दिन तपाईँ जुन बितिरहेछ एज प्राइम मिनिस्टर, अनि भ्रष्टाचारमा शून्य सहनशीलता र चाहिँ सुशासन दिन्छु र अनि समृद्धि ल्याउँछ भनेर हिँड्नुभएको छ। अनि प्रत्येक दिन दिन बित्दै जाँदाखेरि जनताको जीवनस्तरमा केही सानो भए पनि केही चेन्ज आएको चाहिँ छैन, होइन? अनि भन्दाखेरि खालि यस्तो फोकरा कुरा गरेर ठुल्ठुला भाषण गरेर जनताले तपाईँको चाहिँ इमिडिएट र सब्सटान्सियल इमिडिएट इम्प्याक्ट हुने खालको कुरा खोजिरहेको छ। र
बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो डाक्टर साहब।
हजुर
जनताको यो परेशानी छ, देश बर्बादीमा गइरहेको छ, रोजगारीको अवसर छैन, बाह्य थिचोमिचो एज अ होलमा छ, नेता टाइसुटमा छन्, हेलिकप्टरमा सैर गरेका छन्, ठुल्ठुला कुरा बहुत महत्त्वपूर्ण। त यसका बावजुद पनि नेपाली काङ्ग्रेस जस्तो पार्टीले, ऐतिहासिक पार्टी, एउटा डेमोक्रेटिक पार्टीले यत्रो परिवर्तनमा निरन्तर क्रियाशीलता दर्शाएको पार्टीले त केपी ओलीजीलाई किन लिफ्ट दिइरहेछ, किन डायलगमा कहिलेकाहीँ तपाईँकै पार्टीका नेताजीहरू भन्नुहुन्छ हामी काङ्ग्रेस र एमाले मिल्यौँ भने तिम्रो के हालत हुन्छ, अर्थात् मिल्नुपर्छ भन्ने दृष्टिकोण के किन आइरहेको यो दूरी तपाईँहरू कम्युनिस्टहरूसँग किन कायम राख्नुहुन्न अथवा मिलेर जानुपर्छ भन्ने धारणा किन यो निरन्तर काङ्ग्रेस बिगेको उपज हो यो?
होइन यस्तो होइन, यस्तो यस्तो छ। अब यो यस्तो हो, त्यसमा के भने दुईवटा होइन होइन यसमा दुईवटा कुरा छन्। दुईवटा कुरा के भने एउटा त अब यो सबै खुद्रा खाती जोड जाँड गर्दाखेरि खालि कुरा अर्को उफ्रिन्छ, जस्तो अब पनि विभाजन भयो होइन, अनि अब भोलि त्यो विभाजनमा फेरि अर्को विभाजन होला भन्ने सकिँदैन, त्यो पनि भोलि मेरो सिग्नेचर होइन भनेर निक्लिन सक्छन्। अब उपेन्द्र यादव चाहिँ आज आइपुग्यो भने अब यो सबै भइ नै रहेछ। अनि तपाईँ अब जुन जतिसुकै अब भनौँ न सहकारी जस्तो चाहिँ बिचरा गरिबहरूको चाहिँ 5 रुपियाँ 20 रुपियाँ हरेक दिन जोडेर गरेको चाहिँ आम्दानी पैसालाई तपाईँले दुरुपयोग गरेर अनि त्यस्ता व्यक्ति तपाईँले मन्त्री बनाएर यो सबै के भन्दा सत्तामा टिक्नु लागि हो। भन्दाखेरि अब के भन्दा यो खुद्रा खाती भन्दा बरु ठुला यो नम्बर 1 र नम्बर 2 फेरि कस्तो विडम्बना, अब लार्जेस्ट पार्टी कङ्ग्रेस छ, सेकेन्ड लार्जेस्ट एमाले छ, हामी चाहिँ ढोलक बजाएर ल ल नाच दाहालजी नाच भनेर हामी चाहिँ प्रधानमन्त्री भएर भनिरहेको होइन।
त्यसमा काङ्ग्रेस र एमाले नै दोषी होइन र?
हामी दुवैजना अब हामीले पहिला भन्यौँ हामी लार्जेस्ट पार्टी भएको छोड हामीलाई दिन्न, पहिला हामी चलाउँछ त्यस तपाईँ पलाउँछ भनेर भन्दाखेरि बुर्क उफ्रेर उहाँ र ओलीजी कहाँ पुग्नुभयो। ओलीजीले बाह्र लगेर मजाले चाहिँ मिठाई खुवाउँदै ल तपाईँले भनेर भनेपछि दाहालजी फेरि अगाडिका सबै जति पनि दुश्मनी सबै खत्तम भए। अनि अब त्यहाँ उहाँ ओलीजीले होइन तिमी त्यहीँ जाऊ भनेदेखि त होइन, त्यति त आँट उहाँले पनि गर्नु भएन। ओलीजीले पनि होइन 1 नम्बर 2 नम्बर के हामीले उहाँले के हामीले बनाउने सरकार, अब ठिकै कुरा त नि शेरबहादुरजीको पहिला लार्जेस्ट पार्टीले गर्नु पाउनुपर्छ, भारतमा त्यही छ। त्यहाँ अब कसरी बहुमत आयो भनेदेखि राष्ट्रपतिले सबभन्दा पहिला लार्जेस्ट पार्टीलाई बोलाउँछन् भन्दाखेरि अब उहाँले पनि फेरि उहाँलाई welcome गरिदिनु भयो, इम्प्रेस गरिदिनु भयो भन्दाखेरि अब यो घारे गुरे सानो चाहिँ यो फ्रिन्ज पार्टी भन्छ नि, यसलाई जोडजाड गर्नु भने त अब ठुला पार्टी गरौँ। तर मेरो पनि मैले पनि त्यहाँ अस्तिको त्यो लेखमा मैले भनेको छु कि लास्टमा कि एउटा मिसनमा हो फेरि एमालेसँग मिसन के, यो समानुपातिक के गर्ने निर्वाचन पद्धति, किन निर्वाचन पद्धति नै एउटा कारक तत्त्व हो जसले यो एउटा हङ पार्लियामेन्ट दिन्छ।
त निर्वाचन पद्धतिमा अर्थात् परिवर्तन गर्नु, संविधानमा संशोधन जरुरी छ,
समानुपातिकमा निश्चय नै त्यो एउटा भयो, प्रदेशको सङ्ख्या के गर्ने, 753 छ त्यसलाई के गर्ने होइन, अनि साथसाथै चाहिँ अब
प्रदेश उप के रिथिङ गर्नुपर्छ।
होइन भनेको त ओभरअल अब त एउटा संहिताको पनि कुराहरू आइरहेछन् देखि लिएर अन्य मुद्दा पनि छन्, जस्तो कसैले धर्मनिरपेक्षताको मुद्दा पनि उठाएका छन्, भोलि त्यो बढ्दै जान सक्ने सम्भावना पनि छ, त्यसलाई के गर्ने, यी सब तमाम राष्ट्रिय मुद्दाहरूमा एउटा मिनिमम समझदारी गरेर संविधान संशोधन गरेर पनि बहुमत पुगिहाल्छ, 2/3 पुग्छ होइन। त्यो गर्न सक्यो भनेदेखि एउटा मिसनमा जाने भने हो।
नभए ऊ फेरि तिमी पहिला म पहिला, होइन म पहिला तिमी पहिला, अनि फेरि ल तिमी एक वर्ष चलाऊ म 2 वर्ष चलाऊ हुने एउटा तात्विक असर केही पनि छैन। यस्तो खालले केही पनि असर पार्दैन। तर के भने एउटा मिसनको लागि हो, यदि गर्ने चाहिँ हो भने दुईवटा पार्टी मिल्यो भने यो समानुपातिक हामी सम्भावना मिसन।
त्यो सम्भावना छ।
अब यसमा चाहिँ सुरुदेखि नै
काङ्ग्रेस र एमाले निश्चित मिसनका लागि मिलेर जाने
जाने भन्ने एउटा आइडिया मेरो अब त्यो लेभल जो लेभल भएको छैन, जो लेभलमा खास गरेर अब हाम्रो साथीहरू जो जान्छन् त्यहाँ ओलीजी कहाँ सरी उनीहरूले के के आधारमा कुरा गर्छ।
पार्टीमा यो छलफलको विषय त बनेको छैन।
मेरो चाहिँ भ्यू पोइन्ट के भनेदेखि जाने हो एउटा मिसनमा जाने हो, सरकार मात्रै बनाएर अनि सानोतिनो भारी भारी बात भनेर मात्रै त्यसले खास अर्थ राख्दैन, लोकतान्त्रिक अभ्यास हो। तर अनि जबसम्म यो निर्वाचन पद्धति रहिरहन्छ, साना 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 पार्टी त आइ नै रहन्छन्, अनि तिनीहरूलाई कसरी एड्रेस गर्ने?
त एमाले त हौसिएको छ नि त, सम्पन्न भएको उपनिर्वाचन परिणामपछि ए आउने चुनावमा त मै सबभन्दा ठुलो पार्टी हुने रहेछु, अब त त्यसपछि त मेरा त कुनै विकल्पै रहेनछ, सानातिना त म निलिहाल्छु, काङ्ग्रेस मभन्दा पछि पछि आउने रहेछ भन्ने उसमा त्यो पर्यो।
ठिक छैन हो
बझाङ र इलामको निर्वाचनलाई आधार बनाएर ऊ त्यस ढङ्गले हौसिएको छ, अनि तपाईँहरूसँग गर्छ त?
इलाममा होइन, इलामको त एउटा मेसेज पनि छ होइन, खास गरी अब पहिचानवादीहरूलाई त्यत्रो इलाम पनि एउटा एउटा होइन एउटा त्यहाँको मलिलो भूमि नै हो खास गरी पहिचानको मुद्दामा।
तेस्रो शक्तिको रूपमा आफूलाई देखायो।
अब जसले सबभन्दा ठुलो विरोध गरिरहेको छ पहिचानको, अस्ति विजय सभा पनि ओलीजीले त्यसको बारेमा बोल्नुभयो, नेगेटिभ उसमै बोल्नुभयो। अनि कोशी प्रदेशको सबभन्दा बढी वकालत गर्ने एमाले छ, जसको विरोधमा त्यहाँ नाराबाजी भयो, इलाममा पहिला पहिला आन्दोलन पनि भयो। तीकै जनताहरूले फेरि एमाले जिताउनुको अर्थ के छ भनेदेखि अब त्यो पनि एउटा मेसेज त हो होइन। अब हामी ठुलो तिनवटा तेस्रो शक्ति भयो भने पनि एउटा कुरा, यदि ओलीजी त्यसमा उत्साहित हो भने अब अहिले कोशी प्रदेशमा मध्यावधि गयो भयो, किनदेखि अब त्यो त अन्तिम धारामा पुगिसक्यो नि, कोही हे वाला क्लजमा पुगिसक्यो क्या त्यो, कोही माइकालाल हे अब चाहिँ दलको होइन, अब कोही व्यक्तिले बहुमत ल्याउँछ भने ल्याउनुहोस् भन्ने पनि अब त्यो पनि गइसकेपछि त्यसपछि लोकतान्त्रिक पद्धति अनुसार चाहिँ मध्यावधि हो। फेरि उकालो चढेर
कोशीमा अब के मध्यावधिमै जान्छ
होइन, त्यो संविधानको जुन छ नि फेरि त्यो त त्यही नै हो, धारा 1 2 3 4 5 फिनिस, अब जाउँ
स्पिरिट, तर क्लियर केही भइरहेको छैन त्यहाँको, के हो यो?
होइन। त्यहाँ त के भने अब पछि 25 गतेको एउटा सङ्कल्प प्रस्ताव छ, त्यहाँ त्यस गर्नु चाहिँ भनौँ न विश्वासको मतकोमा लिनुपर्ने हुन्छ।
तर एमाले प्रयास गरिरहेछ फेरि।
त्यही त अब यो एउटा गलत नजिरलाई टेकेर जुन बेला चाहिँ खड्गप्रसादजीले संसद विघटन गर्नुभयो दुईचोटि, त्यतिखेर के भनेदेखि मिलिजुली सरकार थियो, गठबन्धनको सरकार थियो भनेर दुई या दुईभन्दा बढी दल थियो। अब त्यो बेला चाहिँ के भनेदेखि अब उहाँले गर्दाखेरि सर्वोच्चले होइन अझै पनि त्यो तल अरू पनि विकल्प छ, लार्जेस्ट पार्टी छ, त्यो चाहिँ अर्को कोही वाला क्लज पनि छ भन्ने आधारमा चाहिँ त्यो परामर्श भन्छ नि जारी गर्यो। अब यहाँ त अन्तिम धारा पुगिसक्यो, अब धारा त्यो संविधानको भावना अनुसार त धारा 1 2 3 4 5 5मा कोही वालामा पनि नभएपछि जाऊ अब जनतामा।
डाक्टर साहब, यो एउटा अलिक फरक विषय, नेपाली काङ्ग्रेस एक्लैले चाहिँ एमाले छोडिदिनुहोस् अथवा अरू पार्टी सबै कम्युनिस्टहरू छोडिदिनुहोस्, अब परिस्थिति गम्भीर हुन लाग्यो, मुलुकको अवस्था यस्तो छ, बाह्य पनि भयानक छ, आन्तरिक आर्थिक सामाजिक सबै संरचनाहरू बिग्रँदैछ, सबै स्थिति बिग्रन लागेको हुनाले नेपाली काङ्ग्रेस अलि अलग ढङ्गले अलिकति कोर्स करेक्सन गरेर केही त्रुटिहरू सच्याउँदै अघि बढ्छ भन्दा त्यो ढङ्गले सोच्ने अवस्थामा काङ्ग्रेस प्रवेश गर्न सक्दैन।
हजुर हो होइन, त्यो निश्चय नै त्यो बारेमा अब हाम्रो होइन अब त्यो आठ हिम्मत चाहिँ अब जस्तो भनौँ न, अब जनताको सरोकारका मुद्दाहरूमा जस्तो यो सहकारी ठगीको प्रकरणमा होइन, हामीले अब संसद नै एउटा थलो अर्को बाहिर सडक हो।
एक्लै एक्लै नेपाली काङ्ग्रेसले त्यो आँट हिम्मत गर्न सक्छ?
अब संसदमा अब अवरोधको बिचमा चाहिँ संसद बन्द गरेर त्यसपछि उहाँहरू अध्यादेश जारी गर्नुभयो। अब यो खास गरी मार्फत चाहिँ होइन सरकार सञ्चालन भइरहेको छ, खास गरी अब यो 8 नम्बरबाट जुन ल्याउनु भयो यो लगानी सम्बन्धको लागि।
अध्यादेश मार्फत ल्यायो।
अब यसपछि अब 28 गते बोलाएको छ, 28 गते पनि हामीले भनेका छौँ यो गोल बटन तरिकाले जस्तो प्रधानमन्त्री दाहालजीले भन्नुभयो सबैको एउटा बनाउनु त एउटा संयन्त्र, हामीले भन्यौँ सबैको संयन्त्रको कुरा होइन त, एउटा चाहिँ पदधारी व्यक्ति त्यो पनि गृह जस्तो मन्त्रालय बोकेको मन्त्री जसले त्यहाँ प्रहरीको चाहिँ रिपोर्ट छानबिनलाई प्रभाव पार्न सक्छ, त्यस्तो व्यक्तिलाई ऊ व्यक्ति उप आरोप लागिरहेछ कि पैसाको अपचलन भयो, ल्याएर चाहिँ जुन टेलिभिजन उनी थिए त्यहीँ ल्याएर पैसा हालिएको छ भन्ने कुराहरू, त्यो पनि बिना धितो, फेरि चाहिँ ऋण पनि के अरे त्यो सदस्य पनि नभएको व्यक्ति भन्दाखेरि अनि सिआइबीले दिएको रिपोर्टमा पनि छ अगाडि गृहमन्त्रीको पालामा भन्दाखेरि त्यो व्यक्ति उप चाहिँ छानबिन गर्नुपर्छ र यो हाम्रो बटम लाइन हो भनेर हिजो पनि अस्तिको दिन हो क्या
यो बटम लाइनमा अडिरहन्छ काङ्ग्रेस, योबाट पछि हट्दैन।
होइन। पछि अहिलेसम्म हामी हट्नु हुँदैन भने हामी सबै सांसदको आवाज छ होइन। र हिजो पनि उसले हाम्रो देउवाजी सभापतिले त्यहाँ दाहालजी कहाँ प्रधानमन्त्रीले बोलाएको बैठकमा उहाँले त्यही भन्नुभयो, हाम्रो बटम लाइन हो चाहिँ यो गृहमन्त्री उपरै छानबिन समिति बनाउनुपर्छ भन्ने माग राख्नुभयो। यद्यपि दाहालजीले गोलमोटल तरिकाले
त छानबिन समिति बनाउनुको अर्थ त गृहमन्त्रीमा रहनु पनि भएन, किनभने उनले राजीनामा गर्नुपर्ने हुन्छ।
भएन, त्यो त हुँदै भएन। हो, यिनीहरू कुरा के छ भनेदेखि अब उसले गृहमन्त्रीले अब चाहिँ
उनीमाथि छानबिन समिति बन्ने भयो भने त उनी स्वतः पदबाट बाहिरिनु पर्ने स्थिति।
हो तर डर के छ दाहालजीलाई भन्दाखेरि उसले के धम्काइरहेको छ भने खबरदार बनायो भनेदेखि मैले अर्को मान्छे दिन्न, हाम्रो पार्टी बाहिरिन्छ भनिरहेछ। भने बित्तिकै त दाहालजी फेरि अब झोला सुटकेस लुगा भात लिएर चाहिँ हिँड्नुपर्छ, त्यो उहाँ चाहनुहुन्न।
डाक्टर साहब, तपाईँहरूले सुनिन्छ कि नेपाली काङ्ग्रेसले रवि लामिछाने भन्ने मानिसलाई नै प्रधानमन्त्रीका लागि अफर गरेको थियो, प्रस्ताव गरेको थियो उस बेला, झ्वाकको बेलामा, रिसको बेलामा भन्छ नि। अनि त्यस बेला तपाईँहरूले त्यो ख्याल गर्नु भएन, अहिले चाहिँ के गरेको यो अलिक बुझ्न नसकिएको।
यो होइन यस्तो क्या, यो आधिकारिक रूपमा कसैले भनेको पनि होइन होइन। तिमी नै ल तिमी बने पनि हामी अब त्यो त एउटा राजनीतिक एउटा हुन्छ नि
प्रचण्डले साँच्चै न्युै खोजेपछि भन्ने
एउटा स्टन्ट होइन, पोलिटिकल एउटा स्टन्ट न हो त्यो होइन। कसले त्यहाँ अब भनौँ न, अब बरु बाहिर बसिन्छ नि कुनै पनि तपाईँको चाहिँ व्यक्ति जसको चाहिँ यस्तो शङ्का घेरामा भइरहेको व्यक्तिलाई हामीले प्रधानमन्त्री स्वीकार्ने कसैले माने पनि हामी स्वीकार्दैन, नस्वीकार्ने व्यक्ति धेरै हुन्थ्यो नि त्यहाँ। त्यस कारण त्यो त के भने पोलिटिकल स्टन्ट हो कि त्यो बेला उनलाई चाहिँ रोकिन सकिन्छ भन्ने एउटा कुरा हो। अनि तर के भने अब त्यो भनेको त्यस्तो ठुलो सब्सटान्सियल इस्यु केही पनि होइन त्यो होइन। कुनै आधिकारिक निर्णय गरेर हाम्रो कार्य सम्पादन या केन्द्रीय समिति या संसदीय दल बसेर गरेको निर्णय होइन।
त्यो एउटा राजनीतिक एउटा कुनै यसो थियो, खेल थियो, राजनीतिक खेल थियो।
मैले पनि एउटा इस्यु एउटा फालिदिएको हो, कार्ड फालिदिएको हो मात्रै हो। अनि अवरोध गर्ने भनेर भनेको छु, त्यसपछिको परिस्थिति के हुन्छ हामी हेर्छौँ। र यहाँले भनेको एउटा महत्त्वपूर्ण कुरा हो। अब हामीले अब त्यो हजारौँ हजारौँ जुन भनौँ न चाहिँ सहकारी सदस्य हुनुहुन्छ उहाँहरूको पीडालाई अब हामीले त्यसलाई सडकमा ल्याउने कुरादेखि लिएर उहाँहरूको आवाजलाई बुलन्द गरेर चाहिँ अगाडि बढाउने, प्रेसर दिने
त यसको अर्थ संसदमा घनीभूत छलफल हुनेछ, सहज ढङ्गले चल्ने छैन। रवि लामिछानेका अथवा पुष्पकमल दाहालका लागि यो संसद अनुकूल हुनेवाला छैन। यसको प्रमुख प्रतिपक्ष त्यो ढङ्गले पेश हुन्छ
प्रतिकूल हुने भयो हामी हो भनौँ न। अब यो फेरि हामीले अब यो पर्सि 28 बाट ल्याउने मुद्दा त होइन, अगाडि हामीले मुद्दा ल्याउँदा ल्याउँदै छलेर होइन, छलेर अचानक संसद बन्द गरेर उहाँहरू हिँड्नुभयो। केही दिनलाई त उहाँलाई आराम भयो होला, केही दिन त लामिछानेजी अब वरपर यसो घुमघाम होइन, अलिअलि ल प्रहरीलाई चेन्ज फेन्ज के के हो गर्नुभयो होला। तर के भने अब त्यो उठिसकेको मुद्दा छ, त्यो मुद्दालाई यसको लजिकल एन्डमा पुर्याउनुपर्छ भन्ने हाम्रो तर्क हो। त्यसको लागि समिति छानबिन गर्नै पर्छ, त्यो बटम लाइन भइरहेछ अहिलेसम्म। हामी 27 गते हाम्रो बैठक छ दलको, त्यहाँ पनि दलको त्यहाँ पनि हामी यो बारेमा छलफल गर्छौँ।
पार्टीको दल।
र नेपाली काङ्ग्रेस निश्चय नै अब यो खास गरी सरकारकोमा भन्दा पनि बढी मात्रामा जनकेन्द्रित भएर, जनताको मुद्दामा केन्द्रित भएर इस्युहरूलाई लिएर हाम्रो एउटा रोड म्याप अगाडि कसरी अगाडि जाने, यी कसरी सम्बोधन गर्ने भन्ने कुरामा
27 गतेले निर्णय गर्छ।
27 गते त अब संसदमा कसरी अगाडि बढ्ने भन्ने कुरा निर्णय गर्छ। त्यो मोटामोटी अस्ति जुन सभापतिले गएर भन्नुभयो प्रधानमन्त्री दाहालजीलाई, त्यही नै हो हाम्रो लाइन त्यतिखेरसम्म, सायद त्यो चेन्ज नहोला, हुँदैन।
त अहिले नेपाली समाजमा सरकार मनपरी गरिरहेको छ तीन चारवटा कुरा। एक, व्यापक भ्रष्टाचार छ, विकास शून्य छ, विदेशी थिचोमिचो भयानक छ, निर्णायक हैसियत क्रमशः क्रमशः गुमाइरहेका छन् र मानिसमा व्यापक असन्तुष्टि छ यत्र तत्र सर्वत्र।
हो हो हो
त मूल प्रतिपक्ष नेपाली काङ्ग्रेस के गरिरहेछ भन्ने मानिस प्रश्न गर्छन् र कैयौँ सवाल उप प्रश्न उठाउन सकिन्छ। र एमाले र काङ्ग्रेस बीच अत्यन्त निकटको सम्बन्ध पनि देखिन्छ। यो अलिकति मेल नखाने जस्तो कैयौँ सवालमा एमालेको झन्डा मुनि नेपाली काङ्ग्रेसका सभापति प्रस्तुत भएको, गौरव गरेको, एकदम समीप निकटता दर्शाएको, यो सबैले हेर्दाखेरि नि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नबाट चुकिरहेको त होइन, त्यसले अर्कोलाई स्थान प्राप्त गर्ने अवसर त दिइरहेको छैन काङ्ग्रेसले।
त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन। अब हाम्रो समाजको एउटा अत्यन्त राम्रो चाहिँ विशेषता के भने हामी भेटघाट अब झन् त्यो वैमनस्यता हुँदैन क्या। अब चाहिँ दलहरूको बिचमा एकदम ठुलो प्रतिस्पर्धा भए पनि, कम्युनिस्ट र काङ्ग्रेसै भए पनि, त्यस कारण अब त्यो भेटघाट आदि हिँड्ने कुरा बेग्लै हो। तर यतिखेर मैले भने जाने हो भने एउटा मिसनमा मात्रै जाने हो होइन। र जनता नेपाली काङ्ग्रेस के गर्दैछन् भन्ने सवालमा चाहिँ अब यतिखेर हामीहरू एउटा लोकतान्त्रिक पार्टी, तपाईँले संसदीय अभ्यासलाई हामीले स्वीकारेको दल भएको हुनाले हामी संसदमा छौँ। अब संसदको भित्र अब हामीले आवाजहरू बुलन्द गर्नुको साटो हामी सडकमा गएर उफ्रिने कुरा पनि अलिकति स्वाभाविक हुँदैन त्यतिखेर। यद्यपि दुवै अस्त्र हामी अपनाउन सक्छौँ, संसद पनि सडक पनि। अब त्यो सडक पनि तताउने बेला घरिघरि आउने बेलामा हामी त्यो निर्णय गर्छौँ नि, तर अहिले संसदमै हाम्रा आवाजहरू खास गरेर अब यो सहकारीदेखि भ्रष्टाचार, अब हेर्नु भ्रष्टाचारको कुरा बडो अब गम्भीर कुरा छ। भरे दिन हेडलाइन न्युजबाट आउँछन्, चाहे सानो तल सुब्बा खर्दारदेखि लिएर माथि स्थानीय तहदेखि लिएर माथि इन्जिनियरदेखि लिएर माथि सबै तहमा अब कस्तो छ, सबै जेलिएको छ, त्यहाँतिर अख्तियार छ होइन, न्यायालय छ, अनि त्यो चाहिँ प्रशासन छ, अनि मन्त्री परिषद छ, मन्त्रीहरू छन्, नेताहरू छन् होइन। अब तपाईँले हेर्नु भनेदेखि कसरी नियुक्ति हुन्छ, कस्तो व्यक्ति नियुक्ति हुन्छ, उनीहरूको उत्तरदायित्व कहाँ छ, उनीहरूको लिङ्क कहाँ छ, कति तटस्थ छ अख्तियार, कति तटस्थ र स्वतन्त्र छ न्यायालय भन्दाखेरि अब यिनै समाजबाट हामी मान्छे पठाउँछौँ होइन, बाहिरबाट पठाउँछौँ हामी न्यायाधीशहरू, अब उनीहरू अब प्रधान न्यायाधीश बन्छन्, अनि लोयल्टी कता छ ती चाहिँ बाहिरबाट गएकाहरूको होइन, अनि अख्तियारमा हामीले कसले छानेको, त्यो व्यक्तिको ब्याकग्राउन्ड के हो त्यो हेऱ्यो भनेदेखि अनि एउटा फोनको भरमा होइन उसलाई चाहिँ एकछिन कारवाही नगरिदिनुहोस् है सकियो भन्दाखेरि होइन हो चल्दै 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 चल्दैन हो।
त यसको अर्थ त कायापलट आमूल परिवर्तन नभई यसरी चल्दैन भन्ने अर्थ लाग्छ। यो समग्रमा कहाँ चल्छ यसरी?
त्यही भएर त्यो एमालेसँगको मिसनमा मैले उसमा लेखेको छु, मिसनमा के भनेदेखि यो न्यायालय संवैधानिक निकायहरूमा पनि आयोग मार्फत तलै सुब्बा खर्दारदेखि नियुक्ति गर्न र पोलिटिकल टोटल बन्द गरिदिने र पहिले नै जुन सुब्बा खर्दारदेखि जाँच लिन्छन् त्यहाँ नै पोलिटिकल ब्याकग्राउन्ड चेक गर्ने होइन चाहिँ दलमा आबद्धता छ कि छैन, कस्तो खालको छ, अझ पऱ्यो भने गोप्य तरिकाले पनि होइन, त्यो सबै तपाईँको गरेर एउटा क्याडर, एउटा त्यो आयोग निकायका क्याडरहरू जस्तो खास गरी अख्तियारमा चाहिने भयो, निर्वाचन आयोगमा चाहिने भयो, न्यायालयमा त झन् चाहिने नै भयो भन्दाखेरि अब त्यो नगरिकन अब नेताहरूको एउटा हुन त संवैधानिक परिषद छ, अब यसरी हुन त अमेरिकामा पनि त्यही गरिन्छ होइन, त्यो बेला राष्ट्रपतिले नियुक्ति त्यही पनि त्यहाँ यहाँ जति त्यहाँ उ त छैन। अब
तर यहाँ त भागबण्डामा चल्छ भन्छ नि त, सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मिलीभगतमा फल्ना मेरो मान्छे, ढिस्काना मेरो मान्छे, माल लेनदेन हुन्छ अनि यसरी नियुक्त हुन्छ भन्छ।
त्यही त होइन, अब त्यो बनाउँदैखेरि होइन माल लेनदेन खै त्यो भित्रको कुरा के के हुन्छ, तर के भने अब निकायको बेला गठन गर्ने बेलामा अब ल जसले अब जसको हातमा डाडु पनि छ उसले बढी गर्ने नै भयो, त्यहाँबाट एउटा दुईवटा यसो पऱ्यो भनेदेखिलाई तिमीलाई पनि भन्ने पनि होला होइन। तर के भने ती व्यक्तिहरू पनि के छ भनेदेखि तटस्थ हुनै सकेनन्। अब हेरौँ न गण्डकी अब जहाँ सभामुख तटस्थ हुने भनेको छ अरू गएर भोट हाल्ने मिल्छ अनि उसलाई जोडेर
एक ठाउँमा अर्को प्रकृति, अर्को ठाउँमा होइन, जात्रा चलिरहेको छ नेपाल।
अब यो भनेको सुन्नुहोस् है, अब यसको समग्रतामा आउँ हामी, यसको टोटालिटीमा आउँ, यो होल प्रदेश स्थानीय तह यहाँ यी सबै संवैधानिक निकायको कुराहरू अनि भ्रष्टाचारको कुराहरू यो सबै के हो भनेदेखि हाम्रो जुन एक्सपेरिमेन्ट छ नि यो रङ दिशामा गइरहेछ र यो समग्रता एउटा कुनै सेक्टर मात्रै भए पनि टाल गर्न सकिन्छ नि।
प्रयोगबाट यो असफल हुँदैछ, अर्थात् चेन्ज जरुरी छ, परिवर्तनमा अब जानु जरुरी रह्यो।
अब यो जुन हामीले जुन जुन अहिले 72 साल मात्रै भन्दिनँ म, 62-63बाट जुन खालका मुद्दाहरू बोकेर जुन मुद्दामा जनतामा हामी जान पनि सकेनौँ, जुन मुद्दाहरू इम्पोज पनि गरियो होइन, अनि त्यहाँदेखि लिएर अब यो अनेक खालका मुद्दाहरू आए, खास गरी अन्तर्राष्ट्रियको कुराहरू उदाहरण लिएर युएनका र वर्ल्ड ब्याङ्क र दिएका कुराहरू पहिचानका मुद्दाहरूदेखि लिएर अनि अब चाहिँ यहाँ चाहिँ हरेकलाई राज्य बाँड्ने कुरादेखि लिएर अब चाहिँ लेनिन स्टालिनले के गरेको थियो 1901 र 1903 1911 13मातिर, अनि माओले के गर्नुभएको थियो, यो सबै कुराहरू नेपालमा खालि के भनेदेखि जुन कुरा हाम्रो भू राजनीति कति मान्छ मान्दैन, कतिको सकिन्छ सकिँदैन, अनि सबै खोक्रा नारामा हामी भकिएर हुँदा हुँदा हामी 17,000 कोले पनि ज्यान गए होइन चाहिँ। भन्दाखेरि अब अहिले के देखियो भनेदेखि मैले भने फेरि पनि यो एउटा गम्भीर छ, यसको एउटा तपाईँको रिसर्च गर्ने हो भनेदेखि यसको आउटकम, यसको रिजल्ट के आउँछ भनेदेखि तपाईँको एउटा सेक्टर मात्रै होइन, न्यायालय र अहिले संसदको बिचमा शक्ति पृथकीकरणको विवाद पऱ्यो होइन। अब अख्तियारमा अब कतिपय मुद्दाहरू त्यतिकै सामसुम पारेर राखिरहेका छन्, केही मान्छेलाई समात्ने, अब त्यसको चाबी त्यसको जुन छ नि त्यसको
चाहिँ यस्ता निकायबाट काम हुने आशै गर्नु बेकार, बेतुक भयो, यसको अर्थ त्यो पुष्टि हुँदैछ।
त्यसको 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 गुदी कहाँ छ, कसले चलाउँछ हेर्नुहोस् है। अनि अब निर्वाचन आयोग कसले नियुक्ति गर्यो, को प्रति लोयल छ। अब अनि त्यसपछि प्रदेशहरू हेर्नुहोस् के के भइरहेछ, कोशी गण्डकी हेर्नुहोस्, बागमती।
त राज्य सञ्चालन गर्ने छाँटकाटबाटै आएन यो सरकार, राज्य यसरी चल्दैन।
अनि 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 के भने अनि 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 प्रशासनले त्यही राखेको छैन फेरि प्रधानमन्त्रीलाई। प्रशासन के भन्छ, हामीलाई अख्तियारको चाहिँ 22 बुँदे छ, हामीले यसमा चाहिँ गऱ्यो भने हामी त फेरि कहाँ जेल जाने भन्छ, त्यो आफ्नो स्वार्थमा काम गरिरहेको छ। मेरो अगाडि प्रधानमन्त्रीले फोन गरेको सचिवले टेर्दैन, 3 दिनभित्र फाइल पेस गर भनेको मन्त्री परिषदमा उसले मजाले वास्तै गरेन, दालसँग केही पावर पनि छैन। अनि जमेर बसेको छ प्रशासन। ऊ अब अहिले सबभन्दा ठुलो सबरिन पावर त प्रशासन यन्त्र भएको छ। गभर्मेन्ट चेन्ज भइरहन्छ, मन्त्रीलाई थाहा पनि हुँदैन, अनि भन्दाखेरि यस्तो अवस्थाले के देखाउँछ भनेदेखि कता कता हामी डिरेल भइरहेछ, टोटल हामी समग्रतामा डिरेल भइरहेछ।
डाक्टर साहब, तपाईँहरू डेमोक्रेटिक पार्टी, कम्युनिस्टहरू ध्रुवीकृत हुँदैछन्, मार्क्सका नाममा, लेनिनका नाममा, माओका नाममा वा चे गुएभारा वा अरू स्टालिनका नाममा, कैयौँ नाममा या प्रगतिशील क्रान्तिकारी हौँ हामी भन्ने नाममा काङ्ग्रेस त्यसको पछि पछि सहयात्रा गरिरहेको छ।
हजुर,
यो के तपाईँहरू अलिक ध्रुवीकरणको जो कुरा तपाईँले अघि छ्वासर्त गर्नुभयो, तर तपाईँहरू ध्रुवीकरण या अपोजिसनलाई साथमा लिएर नेतृत्व गर्ने, साना दलहरूलाई पनि मिलाएर लाने, डेमोक्रेटिक ठानिएकाहरूलाई, यो त तपाईँहरूको भूमिका देखिँदैन।
होइन होइन, सहयात्रा होइन, सहयात्रा
कम्युनिस्टसँगै तपाईँहरू पनि सहयात्रामा हुनुहुन्छ, के हो यो?
होइन। अब आउँछ फेरि यहाँ अङ्कगणितको कुरा हेर्नुहोस् है। अब सानो दल अलिकति भनौँ न लोकतान्त्रिक खालका अनुहार चेहरा भएकालाई मात्रै बोक्दा पनि फेरि अब के भनेदेखि आखिरी ultimately at the end of the day हुने त के भने सरकारमा जानुपर्छ भन्ने नै हो होइन। अनौदेखि अब धेरै हिसाबबाट अनि कहिलेलाई मन्त्री प्रधानमन्त्री भन्ने अब आखिरी पोलिटिक्स भन्ने त्यही नै हो। अब त्यहाँ तपाईँले जुन खालको एउटा हाम्रो निर्वाचन पद्धति छ त्यसअनुसार तपाईँले अब तेस्रो ठुलो दल 3200 छ, घ्याम्मै 32 बोकेर बसेको छ, उसलाई नौलेदेखि जोड घटाउमा जोड्दा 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 पनि ठ्याक्कै तपाईँको चाहिँ 138 39 पुग्दैन। भन्दाखेरि यो एउटा अङ्कगणितीय बाध्यता पनि पऱ्यो हामीलाई।
त्यो त अङ्क त तत्कालको न हो।
होइन
84मा कसको के हैसियत हुन्छ? पुष्पकमल दाहालजी प्रारम्भमा पहिलो संविधान सभामा त्यो हैसियतमा हुनुहुन्थ्यो, उहाँ यहाँ आइसक्नुभयो।
होइन, मेरो भनाइ होइन। अब अहिले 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 म आफू व्यक्तिगत रूपमा यो सैद्धान्तिक ध्रुवीकरण गर्नु हुँदैन भन्ने पक्ष, किनदेखि त्यसले गर्दा झन् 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 तपाईँको चाहिँ झन् विभाजित हुन्छ हामीहरू क्या।
राजनीतिमा त के त्यो कति
अनि झन् फेरि कम्युनिस्ट नामका सबै एक ठाउँमा आउँछन् होइन, एक ठाउँमा गराइदिने पनि छन्, यतापट्टि फेरि डेमोक्रेट नामका पनि फेरि आउलान्। भन्दाखेरि यो चाहिँ के भने झन् बढी सैद्धान्तिक आधारमा बढी विभाजित हुने यो बढी बढी घुलमिल भएकै राम्रो हो।
सैद्धान्तिक ध्रुवीकरण गर्नु हुँदैन भन्ने तपाईँलाई घुलमिल भएकै राम्रो।
घुलमिल भएर किनकि यिनीहरू किनदेखि अब कम्युनिस्टहरू पनि के भने एउटा डेमोक्रेटिक ट्र्याकमा आइसके होइन, संसदीय अभ्यास पद्धतिलाई जस्तो माधव नेपालजीले भने हामीलाई होइन यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि छैन, मानिँदैन भनेर भनिसक्यो उनले। भनेपछि संसदीय अभ्यासमा पनि आइसकेका छन्। अनि सबै जति पनि छन् तपाईँको चाहिँ लोकतान्त्रिक अधिकारहरू, खुलापन, फ्री मिडिया, अनि तपाईँको चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरी सबै कुरालाई स्वीकारेर उनीहरू निर्वाचनमा जनतामा जाने कुरा भएर जुन जनताको बहुदलले भन्दै एकजना नेताले भन्दै होइन आइसकेका छन् भन्दाखेरि यसलाई फेरि कम्युनिस्टको धारमा तिमीहरू ठेलेर ल तिमीहरू फेरि अझ बढी कम्युनिस्टको कुरा गर, ल यो चाहिन्छ यो चाहिन्छ भनेर भनेर अझ बढी कन्ट्रोल सिस्टम ल्याऊ, अझ बढी अथोरिटेरियन सिस्टम ल्याऊ भनेर भन्नु हुँदैन भन्ने त्यसमा।
एउटा प्रश्न गरौँ, संसारमा कम्युनिस्टका नाममा राजनीति चलिरहेको छैन।
हजुर,
भारत छिमेकी देशमै पनि यस्तो प्रतिस्पर्धात्मक राजनीतिमा उनीहरूको एकदम शून्य, नगन्य भूमिका, शून्य, अर्थहीन अवस्थामा प्रवेश, संसारमै अरू ठाउँमा पनि त्यस्तै छ।
हो, त्यसमा 4 दिन 5 सिट छ
त्यो नेपालमा यो ढङ्गले उनीहरूको प्रभाव बढोत्तरीमा छ। तपाईँहरू आफूलाई डेमोक्रेट पार्टी भन्नुहुन्छ, यो के हो? यो के को उपज हो?
होइन।
नेपालमा कम्युनिस्टहरूको वर्चस्वको उपज के हो यो?
उपज सुन्नु, अब यो के भने अब यो 6 सालदेखि नै 5-6 सालदेखि अब यो एउटा कम्युनिस्ट मुभमेन्ट खास गरी अब यो इमिडिएट हाम्रो चाहिँ अब उत्तरी चाहिँ अब विशाल एउटा कम्युनिस्ट राज्य भएर आइसकेपछि त्यसपछि र अरू त्यस बेला त धेरै अरू देशमा पनि अब इन्डोनेसिया, फिलिपिन्समा पनि होइन, अब भारतमै पनि चाहिँ अब चाहे वेस्ट बङ्गाल होस्, चाहे अब चाहिँ यतातिर केरला होस्, अब निकै प्रभाव रहेको त्यो ट्रेनिङबाट त्यो स्कुलबाट हुर्केकाहरू चाहिँ नेपालमा फेरि अब गरिबी अनि फेरि अर्को राष्ट्रियताको मुद्दा पनि बन्यो। फेरि त्यसमा चाहिँ ल भारत विरोधी, अमेरिका विरोधी, साम्राज्यवाद धिक्कार।
तर अहिले केरला, त्रिपुरा वा पश्चिम बङ्गाल उनीहरूको त उपस्थिति त के न जम्मा चारवटा।
अब त्यो मात्रै होइन, अब त जम्मा 4वटा सिट छ अहिले अस्तिसम्मको। अब आउनेमा के हो होइन, कुनै बेला 32-33 पनि हुन्थ्यो, डिसाइसिभ फ्याक्टर थियो। भन्दाखेरि अब क्रमिक रूपमा एउटा ब्रान्ड नेम लिएर तिनीहरू बस्छन्, किनकि त्यो अझै बिकाउ हुन्छ, गरिबीमा बेरोजगारीमा बिकाउ हुन्छ, भेदभाव र असमानतामा त्यो अझै पनि बिक्छ।
त यो के गरिबीका कारण नेपालमा यस्तो भएको?
हो, निश्चय नै हो, निश्चय नै हो।
गरिबी, अशिक्षा, अभावका कारण?
तपाईँ हेर्नु न, जो अलिकति बढी पेलिएको छ, पेसिएको छ त्यो कमिटीभित्र पनि ऊ बढी उग्र छ, जो बढी सुविधा छ, धनीमानी छ, ऊ एकदम क्वाइटली नाम चाहिँ बोक्छ, तर उसको व्यवहार कहीँ पनि कुनै पनि तरिकाले मन्दिर जान्छ, पूजाआजा गर्छ, यद्यपि चाहिँ धर्म मान्दिनँ भनेर भन्छ भित्र बाहिर चाहिँ।
त यसको अर्थ त तपाईँहरूको कमजोरी हो नि।
यो
तपाईँहरू आफूलाई डेमोक्रेट भन्नुहुन्छ, कम्युनिस्टहरूको वर्चस्व भइसक्यो, तपाईँहरू फेरि सहकारीमा विश्वास गर्नुहुन्छ, घोलमिलमा विश्वास गर्नुहुन्छ।
होइन, यो होइन, यो हो ठिक हो, ठिक हो। यो हाम्रो पनि के भने हामीले पनि खास गरेर त्यही भएर बिपीले कहिले पनि सहकार्य गर्ने पक्षमा हुनुहुन्थेन क्या। 46 सालको आन्दोलनमा सहकार्य गर्नु पऱ्यो, अब त्यो बेला अब बहुदल पनि आइहाल्यो आउनु चाहिँ, अनि त्यसले अझ बढी उनीहरूलाई प्रोत्साहन मिल्यो। त्यसैले अब यो हामी पनि के भने हाम्रो पनि आन्तरिक कमजोरी छन्, अब परेको बेला हामी उनीहरूलाई प्रयोग गर्छौँ आफ्नो स्वार्थको लागि। त्यस कारण हामीले पनि एउटा पुरा डेमोक्रेटिक लाइन अनि डेमोक्रेटिक अलिक सुरुदेखि, अहिले चाहिँ होइन कि 2046 सालतिर चाहिँ हामीले एउटा डेमोक्रेटिक फोर्सहरूलाई लिएर हिँडेको भए, सँगसँगै हिँडेको भएदेखि त्यसमा चाहे भनौँ न त्यो बेलाका संवैधानिक राजतन्त्रवादी आउँथ्यो कि को आउँथ्यो कि होइन, तर त्यो बेला हामीले त्यो गरेनौँ कि। अनि यही मिसमासमा अनि कसरी प्रधानमन्त्री भन्ने, अब कहिले अब 51देखि 56सम्म पनि होइन, जुन एक मध्यावधि हो त्यो बेला पनि करिब 7वटा 8वटा गभर्मेन्ट बने हेर्नुहोस् है। अनि त्यो बेला पनि कहिले राप्रपा लिएको छ, कहिले एमालेसँग बनेको छ, कहिले को बनेको छ। स्वार्थ के हो भने खालि सत्तामा पुग्ने। त्यो बेला नै हामी एउटा लाइनमा हामी हिँडिराखेकोदेखि गिरिजाप्रसाद या किसिनजीहरूले लगेको भएदेखि हुन्थ्यो। त्यो बेला सबै सबभन्दा ठुलो कुरा के भने सत्ता नै सर्वोपरि भन्ने।
त डाक्टर साहब, यो जुन दृश्य देखिन्छ नि, गरिबी छ, अभाव छ, अशिक्षा छ, पछौटेपन छ, अनि त्यसका माझमा मान्छे प्रलोभनको शिकार पनि हुन्छ।
हजुर,
मानिसमा सब समस्याबाट गुजुल्टिएका नेपालीहरू छन्। त यो थेगिन्छ त? जुन तपाईँहरू भनिरहनु भएको छ, यत्रो लामो समय तपाईँहरू अभ्यास गर्नुभयो, 17 वर्ष गणतन्त्रको अभ्यास गर्नुभयो, प्रजातान्त्रिक अभ्यास 34-35 वर्ष गरिसक्नुभयो। हामी दक्षिण एसियामा सबभन्दा कमजोर अवस्थामा छौँ, अफगानिस्तानलाई चाहिँ हामीले उछिनेका छौँ। अनि यो अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छवि पनि यति बिग्रेर गएको छ, त्यो थेगिन्छ त डाक्टर साहब यसरी?
होइन, एक्ज्याक्टली थेगिँदैन भन्ने कुरै हो। अहिले जुन मैले भने निष्कर्षमा समग्र क्षेत्रमा डमाडोल हुनु भनेको के भनेदेखि डिरेल भइरहेको छु, यही हो नथेक्ने भनेको होइन। यिनै हो फेल भन्छ कसैले, त्यो एउटा जार्गन बोकेको छौँ फेल स्टेट भनेको। त्यही कारण यो सबै हामी के भन्दा एउटा असफल राज्यको सबै इन्डिकेसन हुने सबै होइन चाहिँ। अब कहाँ गएर पछि के हुन्छ भनेदेखि अब सायद यहाँ सबैभन्दा ठुलो खतरा के भनेदेखि इनकेस अब जुन अहिले मैले त भने जनता विद्रोहको चरणमा पुगिसकेका छन् भन्ने कुराको मेरो निष्कर्ष हो। पहिला निराशा, त्यहाँबाट असन्तोषी, अनि त्यहाँबाट विद्रोह, तिनवटा चरण हुन्छ एउटा चाहिँ त्यो साइकोलोजिकल उसमा। विद्रोहको चरणमा आइसकेपछि अब एउटा त्यसलाई हाँक्ने मान्छे भएन, नायक भएन, एउटा नायकको निक्लेको थियो, एउटा को एउटा भएन।
त विश्वसनीय नेतृत्व खोज्दैछ मानिस, मानिसले विश्वसनीय नेतृत्व खोज्दैछ।
अब एउटा अब हो एउटाले 2-4 हजार मान्छे जम्मा गर्छ, फेरि डिफ्युज हुन्छ, सक्दैन डेलिभर गर्न होइन।
त यसको अर्थ नक्कली मानिसहरू विकल्प जस्तो गरेर आउँछन्।
हो होइन, होइन, यसको अर्थ जनताले खोजेको रहेछ भन्ने हो क्या, खोजिरहेको छ भने पाइरहेको छैनन्।
जनताले खोजेको छ, विश्वसनीय पाइरहेको छैन।
हो अब समस्या के भनेदेखि अब यहाँनिर हेर्नुहोस् है, सबभन्दा ठुलो क्रिटिकल समस्या के आउँछ भने यदि इनकेस सिस्टममाथि प्रहार हुन थाल्यो, सिस्टमभित्रै समस्या आयो र सिस्टम कोलाप्स गर्न लाग्यो भने पहिला पो ल अन्तिममा राजाबाट चाहिँ के अरे के भन्छ नि घोषणा गरिबक्स्यो, त्यो पनि छैन होइन।
मुलुकको समस्या त्यो हो। योजनाबद्ध ढङ्गले
अनि भालेको हुने त त्यसपछि भालेको हुन्छ भने चाहिँ कसको हातमा जान्छ र कसले डिक्टेट गर्छ, यो ठुलो अब यो बुझै कुरा छ। त्यसपछि कसले चाहिँ भन्छ ल तिमीहरू सबै आओ, त्यसरी 12 बुँदे भने सबै ल आएर बसेर अब चाहिँ लेख 12 बुँदे सहमति भने जस्तै गरेर भोलि हिजो हामीले संसद पुनर्स्थापना गर्ने बेला त राजाबाट चाहिँ घोषणा गर्यो भयो होइन, एउटा चाहिँ पात्र थियो त्यहाँ। अब त राष्ट्रपतिसँग त पावर छैन, कसले मान्ने हो?
ठुलो सङ्कटमा जाने।
क्याओटिक जब हुन्छ नि हो त्यस बेला सार्वभौमताको कुरा, अखण्डताको कुरा, स्वाभिमानका कुरा ती बेला यो डिरेल भएको सिस्टमले त्यहाँ पुर्यायो भने त्यसपछि कसैको हातमा, हाम्रो हातमा नभएर हामी चाहिँ के भनेदेखि पात्र मात्रै, हामी चाहिँ मुसा बिरालो अरू भएर न्यायाधीश भयो भने अनि त्यस बेलाको अवस्था भनेको चाहिँ अनि के के हुन्छ त्यो बारेमा हामीहरू सोच्न मात्रै सक्दैनौँ।
डाक्टर साहब धन्यवाद। डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, पूर्व परराष्ट्र मन्त्री, नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।